हस्पिटलमा भएका जति पनि एक्टिभिटीहरू छ त्यो सबैलाई हामी डिजिटाइज गरेका छौँ र हाम्रो रिक्वायरमेन्ट र सेल्स ट्रेन्डको आधारमा हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने गरेका छौँ। हाम्रो देशमा विभिन्न किसिमका रोगहरू आउँदा, नयाँ किसिमका रोगहरू आउँदा औषधिको आपूर्ति श्रृङ्खला प्रभावित हुने नै गर्छ, किनकि त्यस्ता औषधिहरूको उत्पादन नेपाली कम्पनीहरूले गर्न सक्दैन, जुन नेपालमा रजिस्टर्ड भएका हुँदैनन्, तर बिरामीको उपचारमा ती औषधिहरू नभई हुँदैनन्। नेपाली कम्पनीहरूले पनि धेरै राम्रा औषधिहरू, गुणस्तरका औषधिहरू उत्पादन गरिरहेको छ भने विदेशी राम्रा कम्पनीहरूको पनि कहिलेकाहीँ गुणस्तरमा समस्या आउने गर्छ। नेपाली औषधिहरू र विदेशी औषधिहरूको गुणस्तरको तुलना गर्ने हो भने नेपाली औषधिहरूले पनि गुणस्तरमा धेरै विकास गरिसकेको अवस्था रहेको छ। औषधि प्रयोग गर्दा खान हुने, खान नहुने अथवा यसबाट हुन सक्ने सम्भावित असरहरू के के हुन सक्छ भन्ने विषयमा सेपरेट काउन्सिलिङ रुमबाट हामीले काउन्सिलिङ गरिआएका छौँ। प्रत्येक प्रेस्क्रिप्सन काउन्सिलिङमा सरकारले फार्मासिस्टहरूलाई केही बेनिफिट हुने किसिमको पोलिसी ल्याउन सक्यो भनेदेखि फार्मासिस्टहरूको मनोबल धेरै नै उच्च हुने थियो। नर्भिक अन्तर्राष्ट्रिय अस्पताल विगत 3 दशकभन्दा लामो समयदेखि अविरल स्वास्थ्य क्षेत्रमा कार्यशील एक विश्वसनीय नाम हो। यस संस्थाको फार्मेसी युनिट मैले व्यवस्थापन सम्हालिरहेको छु। नर्भिक इन्टरनेसनल हस्पिटलको फार्मेसी युनिटले ओपिडीमा आएका ग्राहकहरूलाई, भर्ना भएका बिरामीहरूलाई हामीले औषधिको सम्पूर्ण सेवा प्रदान गरिरहेका छौँ। अन्य हस्पिटलभन्दा फरक ढङ्गको सेवाको प्रसङ्गमा भन्नुपर्दा भर्ना भएका बिरामीहरूको लागि औषधि खरिद गर्नको लागि बिरामीको कुरुवा, बिरामी, पेसेन्ट पार्टी फार्मेसीमा आइराख्नु पर्दैन। डाक्टरले प्रेस्क्राइब गरेका औषधिहरू स्टाफ नर्सबाट रिक्विजिसन इन्डेन्ट भइसकेपछि फार्मेसीबाट नर्सिङ स्टेसनमा डेलिभरी हुन्छ। यसमा बिरामी र बिरामी पक्षलाई कुनै झन्झट हुँदैन भने ओपिडी बहिरङ्ग विभाग अन्तर्गतका बिरामीहरूको लागि ओपिडी फार्मेसी सेवा, दुईवटा ओपिडी फार्मेसी सेवा सञ्चालनमा छ। दुईवटै फार्मेसी सेवामा हामीले बिरामीलाई सहज ढङ्गले औषधि उपलब्ध होस् भन्ने हेतु डिजिटाइज क्यू म्यानेजमेन्ट सिस्टम हामीले अवलम्बन गरेका छौँ र हाम्रो अस्पतालमा इरर मिनिमाइजेसन होस् भन्ने हेतु ट्रिपल चेकिङ सिस्टमबाट हामी औषधि बिक्री वितरण गरिआएका छौँ। फर्स्ट बिलिङ पनि हाम्रो फार्मासिस्टबाट नै हुन्छ भने त्यसको रिभ्यू, सामान औषधि निकाल्ने काम पनि फार्मासिस्टबाट हुन्छ र अन्तमा डिस्पेन्सिङ र काउन्सिलिङ काम पनि फरक अर्को फार्मासिस्टबाट हुन्छ। यी सबै गतिविधिहरूलाई हामीले ट्र्याकिङ गर्न सक्ने गरेर एप्लिकेसन बनाएका छौँ। कुनै इरर हुन गयो भने कसबाट त्यस किसिमको इरर भयो भन्ने कुरालाई हामी निर्क्योल गर्न सक्ने प्रणालीको हामीले विकास गरेका छौँ। समग्रमा हाम्रो औषधि सेवा 24 घण्टा खुल्ला छ। यस अस्पतालमा रहेका बिरामीहरूको अलावा अन्य अस्पतालबाट पनि अत्यावश्यक औषधिहरू जुनसुकै बेला लिन आउँदा हामीले सहज रूपमा उपलब्ध गराइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। अस्पतालको फार्मेसी सञ्चालन गर्ने आफ्नो हस्पिटलको आफ्नो आफ्नो तरिका हुन्छ। हाम्रो हस्पिटलले लामो अनुभवबाट औषधि फार्मेसी सञ्चालन गर्ने तौर तरिकामा आएका चुनौतीहरू र समस्याहरूलाई पहिचान गर्दै यसमा व्यापक सुधार गरी अगाडि बढिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। विशेष गरेर इमर्जेन्सी म्यानेजमेन्टको लागि छुट्टै फार्मेसी हामीले सञ्चालन गरेका छौँ, ताकि इमर्जेन्सी केयरको लागि डिले नहोस् भन्ने हामीले मनसाय राखेका छौँ। त्यस्तै गरेर भर्ना भएका बिरामीको लागि समयमै औषधि जाओस् र ओपिडी र आइपिडी एकै ठाउँमा हुँदाखेरि जुन कस्टमरहरूको भिड हुन्छ त्यो भिडलाई नियन्त्रण पनि गर्न सकोस् भन्ने हेतुले हामीले भर्ना भएका बिरामीको लागि आइपिडी फार्मेसी छुट्टै सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरेर ओपिडी फार्मेसी सञ्चालनमा पनि हामीले दक्ष फार्मासिस्टहरूलाई परिचालन गरेका छौँ र काउन्सिलिङ गर्नको लागि हामीले छुट्टै रुमको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरेर केही बिरामीहरूको लागि हामीले अत्यावश्यक औषधिहरू कसरी प्रयोग गर्ने, केही औषधिका विशिष्ट बनौट हुन्छ, इन्सुलिनहरू भयो, त्यस्तै गरेर भ्याक्सिनहरू भयो, त्यस्तै गरेर केही अप्लायन्सेसहरू भयो, त्यस्ता त्यस्ता चिजहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा सरसल्लाह दिनको लागि, परामर्श दिनको लागि छुट्टै रुमको पनि व्यवस्था गरेका छौँ। औषधिको व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण कुरा सप्लाई चेन म्यानेजमेन्ट हो। जति पनि सप्लायरहरूसँग हामीले उपलब्ध गराउनु पर्ने औषधिहरूको डाटाबेस राम्रोसँग हामीले म्यानेजमेन्ट गरेका छौँ। त्यसै गरेर हाम्रो हस्पिटलमा भएका जति पनि एक्टिभिटीहरू छ त्यो सबैलाई हामी डिजिटाइज गरेका छौँ र हाम्रो रिक्वायरमेन्ट र सेल्स ट्रेन्डको आधारमा हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने गरेका छौँ र हाम्रो डाइनामिक रिअर्डर लेभल सिस्टम हामीले जुन सफ्टवेयरमा इम्प्लिमेन्ट गरेका छौँ, त्यो कारणले गर्दाखेरि हाम्रो स्टक बिलो लिमिट पपअप हुन्छ। त्यही आधारमा हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्छौँ। तसर्थ बिरामीलाई हामीले चाहेको औषधिहरू छिटोभन्दा छिटो समयमा हामी उपलब्ध गराउन सक्छौँ। यो हाम्रो बाह्य आपूर्तिको श्रृङ्खला भयो भनेदेखि हामीले बिरामीलाई उपलब्ध गराउने सन्दर्भमा हामीले वार्ड सप्लाईको लागि पर्याप्त जनशक्ति परिचालन गरेका छौँ भने ओपिडीमा पनि हामीले पर्याप्त मात्रामा फार्मासिस्ट, एसिस्टेन्ट फार्मासिस्ट र फार्मेसी सहायकहरूको पनि हामीले व्यवस्था गरेका छौँ। नेपालमा विशेष गरेर औषधिको आपूर्ति स्वदेशी उद्योगहरूबाट करिब 45% छ भनेदेखि विदेशी उद्योगहरूबाट लगभग 55% को हाराहारीमा अहिले औषधि उपलब्ध भइरहेको छ। स्वदेश विदेशको हकमा भारतबाट बढी आपूर्ति हुन्छ भने अन्य कन्ट्रीहरूबाट कम आपूर्ति हुन्छ। स्वदेशमा उत्पादित औषधिहरूको उत्पादन बढ्दो क्रममा रहेको पनि खुसीको समाचार म सेयर गर्न चाहन्छु। हाम्रो देशमा विभिन्न किसिमका रोगहरू आउँदा, नयाँ किसिमका रोगहरू आउँदा औषधिको आपूर्ति श्रृङ्खला प्रभावित हुने नै गर्छ, किनकि त्यस्ता औषधिहरूको उत्पादन नेपाली कम्पनीहरूले गर्न सक्दैन। कोभिडको बेलामा धेरै औषधिहरू नेपाली कम्पनीहरूले उत्पादन गरे भने केही विशिष्ट किसिमका औषधिहरू आयातमै निर्भर रहनुपर्ने बाध्यता रह्यो। त्यो परिवेशमा हामीले विभिन्न चुनौतीहरू सामना गर्नु पर्यो। तर राम्रो कुरा नेपाली औषधि उद्योगहरूको क्षमता अभिवृद्धिसँगै आपूर्ति श्रृङ्खला धेरै नै व्यवस्थित भइरहेको छ। विशेष गरेर केही औषधिहरू जुन नेपालमा रजिस्टर्ड भएका हुँदैनन् तर बिरामीको उपचारमा ती औषधिहरू नभई हुँदैनन्, त्यस्ता औषधिहरू तुरन्तै कुनै पनि फार्मेसीले आयात गर्न सक्दैन, किनभने यो आयात गर्ने काम आयातकर्ताको हुन्छ र आयातकर्ताबाट हस्पिटल फार्मेसीमा सप्लाई गर्ने परिपाटी भएको कारणले गर्दाखेरि बिरामीलाई तुरन्त उपलब्ध गराउन कठिन हुन सक्छ। तसर्थ औषधि व्यवस्था विभागले विशेष व्यवस्था, विशेष पटक्के खरिदको विशेष व्यवस्था पनि गरेको छ। त्यस अन्तर्गत पनि हामीले वान टाइम पर्मिटमा पनि धेरै आइटमहरू ल्याएर आपूर्ति व्यवस्था सहज गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। स्वदेशी कम्पनीहरू बढेसँगै स्वदेशी कम्पनीहरूको गुणस्तरमा पनि वृद्धि हुँदै गइरहेको छ। हामी कहाँ स्वदेशी उद्योगहरू लगभग 80वटा जति औषधि उद्योगहरू सञ्चालनमा छन् भने विदेशी आयातकर्ताको हकमा 300-400वटा कम्पनी हाम्रो देशमा दर्ता भएर आयातमा रहेको जानकारी गराउन चाहन्छु। औषधि, स्वदेशी औषधि, विदेशी औषधि, कुन चाहिँ औषधि राम्रो भन्ने ढङ्गले विश्लेषण गर्न बहुत गाह्रो छ। नेपाली कम्पनीहरूले पनि धेरै राम्रा औषधिहरू, गुणस्तरका औषधिहरू उत्पादन गरिरहेको छ भने विदेशी राम्रा कम्पनीहरूको पनि कहिलेकाहीँ गुणस्तरमा समस्या आउने गर्छ। स्वदेशी औषधिको गुणस्तरमा वृद्धि हुँदै गइरहेको छ। जसो औषधि उद्योगहरूले उत्पादन क्षमता बढाइरहेको छ र अनुभव हासिल गरिरहेको छ, त्यही अनुसार हाम्रा औषधिहरूको गुणस्तरमा पनि वृद्धि हुँदै गइरहेको छ। विदेशी औषधिको हकमा नेपाल सरकारले मापदण्ड पुगेका औषधिहरूलाई मात्रै आयात गर्ने व्यवस्था गरेको कारणले गर्दाखेरि पनि गुणस्तर, हामीका आयातित औषधिहरूको गुणस्तर पनि राम्रो नै छ। नेपाली औषधिहरू र विदेशी औषधिहरूको गुणस्तरको तुलना गर्ने हो भने नेपाली औषधिहरूले पनि गुणस्तरमा धेरै विकास गरिसकेको अवस्था रहेको छ। नेपालमा औषधिको मूल्य नियन्त्रण धेरै अगाडि 2064 सालमा 21वटा आइटममा औषधिको मूल्य नियन्त्रण गरेको थियो। उदाहरणको लागि त्यसमा प्यारासिटामोल, सिटामोल चक्की भनौँ, 1 रुपियाँ प्रति ट्याब्लेट राखेको थियो। त्यस्तै गरेर ORS, oral रिहाइड्रेसन साल्ट, जीवनजल जस्ता चिजहरू प्रति स्याचे 10 रुपियाँ निर्धारण गरेको थियो। आज यतिका समय बितिसक्दा पनि त्यो औषधिको मूल्य पुनरावलोकन भएको छैन। औषधिको मूल्य निश्चित गर्नाले, यसको अधिकतम मूल्य निश्चित गर्नाले पक्कै पनि उपभोक्तालाई राहत मिलेको छ, तर उत्पादकलाई त्यतिका अन्तरालमा औषधिको लागतमा जुन व्यापक वृद्धि भएको छ, जनशक्तिको लागतमा जुन व्यापक वृद्धि भएको छ, त्यो अनुसार समय अनुकूल औषधिको मूल्य नवीकरण नहुँदा अथवा औषधिको मूल्यमा परिमार्जन नहुँदा औषधि उद्योगहरू धेरै समस्यामा परिरहेको मैले देखेको छु। 2064 पछि 2072 सालमा पनि केही औषधिहरूको मूल्य सरकारले निर्धारण गरेको छ। त्यो निर्धारण पश्चात हाल 99 प्रकारका औषधिहरूको मूल्य सरकारद्वारा नियन्त्रण गरिएको छ अथवा यसको अधिकतम खुद्रा मूल्यलाई सुनिश्चित गरेको छ, त्यो रकमभन्दा बढीमा बिक्री गर्न पाइँदैन। यो कारणले गर्दाखेरि बजारमा औषधिको मूल्य स्थिरता आएको छ, तर विभिन्न यो उत्पादनमा लाग्ने लागत अनुसार यसको मूल्य पनि समय अनुकूल परिवर्तन गर्दै जानुपर्ने जुन अपरिहार्य व्यवसायको नियम हो, त्यो नियमलाई पनि औषधि व्यवस्था विभाग अथवा सरकारले ध्यान दियो भने यो क्षेत्रको समग्र विकास हुन सक्छ। अहिले डिजिटल प्रविधिको युग हो। यो युग सन्दर्भ अनुसार हामीले आफ्ना क्रियाकलापहरूलाई डिजिटाइज गर्दै गइरहेका छौँ। हामीले सुरुदेखि नै विगत 25 वर्षभन्दा अगाडिदेखि नै हामीले कम्प्युटराइज बिलिङ सिस्टम लागू गरेका छौँ। कम्प्युटराइज बिलिङ सिस्टममा पनि विभिन्न आयामहरू थप गर्दै हाल अहिले प्रेस्क्रिप्सन पनि हामीले डिजिटाइजेसन गरिसकेका छौँ। भनेदेखि औषधिको बिलिङ, रिभ्यू र डिस्पेन्सिङलाई पनि हामीले ट्रेसेबल गर्न मिल्ने गरेर सिस्टम डेभलप गरेका छौँ। हाम्रो बिलिङ गरिसकेपछि रिभ्यू गर्नको लागि जति पनि फार्मासिस्टहरू छ तिनीहरूकोमा पपअप नोटिफिकेसन गइसकेपछि औषधि कहाँ छ भनेर हेर्नको लागि उहाँहरूको मोबाइलमा लोकेसन पनि जान्छ र छिटोभन्दा छिटो त्यो समयमा हामीले औषधिलाई निकालेर हामीले ग्राहकलाई दिन सक्ने व्यवस्था पनि डिजिटाइजेसनको माध्यमबाट गरिसकेका छौँ। र कस्टमरलाई चाहिने रिफिल औषधिको पुनर्प्रयोग गर्नको लागि पनि हाम्रो डिजिटाइजेसन सिस्टमले धेरै नै सहयोग गरिरहेको स्थिति छ। हामीले ई-कमर्स प्लेटफर्म पनि विकास गरिसकेका छौँ र हामी मोबाइल एप्लिकेसन पनि विकास गर्ने क्रममा रहेको जानकारी गराउन चाहन्छु। यस हस्पिटलको फार्मेसीमा दक्ष फार्मासिस्टहरू संलग्न रहेको कारणले गर्दाखेरि औषधिको सही प्रयोग, सरसल्लाह दिने काम, काउन्सिलिङ गर्ने काम दक्ष अनुभवी फार्मासिस्टहरूबाट हुँदै आइरहेको छ। औषधिको प्रेस्क्रिप्सनको इरर मिनिमाइजमा फार्मासिस्टको अन्तिम भूमिका हुन्छ। कुनै पनि चिकित्सकले कुनै गलत औषधि प्रेस्क्राइब गर्यो अथवा कुनै भुलवश कुनै औषधि चाहिँ डोजेस फर्म चाहिँ प्रेस्क्राइब भएको छ भनेदेखि त्यसलाई अन्तिम रोक्ने काम भनेको फार्मासिस्टबाट हुने गर्छ। त्यसैले गर्दाखेरि हाम्रो दक्ष फार्मासिस्टले यो भूमिका राम्रोसँग निभाइरहेको छ। औषधिको सही प्रयोग भनेको यसको औषधिको मात्रा मात्रै होइन, यो प्रयोग गर्ने अवधिलाई पनि जनाउँछ। र कहिलेकाहीँ औषधिको प्रयोग गर्दा कुनै नकारात्मक असर देखियो भने त्यसलाई बेलामै रोक्नुपर्ने हुन्छ। त्यो पनि सरसल्लाह, सही सरसल्लाह हाम्रो दक्ष दक्ष फार्मासिस्टहरूबाट उपलब्ध भइरहेको छ। बिरामीहरूलाई औषधि परामर्शको लागि हामीले छुट्टै एउटा परामर्श कक्षको व्यवस्था गरेका छौँ। त्यो परामर्श कक्षमा अनुभवी फार्मासिस्टहरूबाट कसरी औषधिको प्रयोग गर्ने, यसको साइड इफेक्टको विषयमा जानकारी गराउने र औषधि प्रयोग गर्दा खान हुने, खान नहुने अथवा यसबाट हुन सक्ने सम्भावित असरहरू के के हुन सक्छ भन्ने विषयमा सेपरेट काउन्सिलिङ रुमबाट हामीले काउन्सिलिङ गरिआएका छौँ। हस्पिटल फार्मेसी सञ्चालनमा विशेष चुनौतीहरू भन्नुपर्दा प्रथम चुनौतीको रूपमा एचआर म्यानेजमेन्ट, दक्ष फार्मासिस्टहरूको अझै पनि अभाव रहेको छ। दोस्रो चुनौतीको रूपमा हेर्ने हो भने सप्लाई चेन म्यानेजमेन्ट, किनभने सम्पूर्ण औषधि हाम्रो देशमा उत्पादन हुन सक्दैन र विदेशबाट आयात गर्नुपर्ने औषधिहरू विभिन्न कारणले गर्दाखेरि टाइममा आइपुग्न नसक्ने समस्या रहेको छ। तेस्रो चुनौतीको रूपमा हेर्ने हो भने यो क्षेत्रमा अधिकतम प्रतिस्पर्धा छ। त्यो पनि एउटा रेटमा अधिकतम प्रतिस्पर्धा छ, डिस्काउन्ट वार छ। यो समस्या मैले देख्छु भने कहिलेकाहीँ यो हस्पिटल फार्मेसीमा अत्यावश्यक औषधिहरू बिरामीको अवस्था हेरेर तुरुन्तै प्रयोग गर्नुपर्ने, तर नेपालको मार्केटमा नै त्यस्ता औषधिहरू उपलब्ध नहुने र विदेशबाट तुरुन्त ल्याएर बिरामीको उपचारमा त्यस्ता औषधिहरू प्रयोग गर्नुपर्ने विशेष जटिल परिस्थिति नै अस्पताल फार्मेसीको चुनौतीहरू मध्ये हुन्। सरकारको नीति फार्मेसी सञ्चालनको लागि कसरी सहज गर्ने भन्ने हेतुले 2035 सालमा आएको औषधि ऐन धेरै पुरानो भइसक्यो। समय सन्दर्भमा यसलाई परिवर्तन गर्न जरुरी छ। त्यस बेलामा औषधि बाहेक सर्जिकलको व्यवस्थापन, त्यसै गरेर न्युट्रास्युटिकल्स र कस्मेटिकको सम्बन्धमा त्यो ऐनमा व्यापक रूपमा व्यवस्थापन भएको देखिँदैन। तसर्थ समय सन्दर्भमा विभिन्न इक्विपमेन्टहरूको विषयमा पनि त्यो औषधि ऐन मौन छ। यी विषयवस्तुहरूलाई पनि समावेश गरेर औषधि ऐन, नयाँ औषधि ऐन आउन जरुरी छ। फार्मेसी सेवा सुधारको लागि सरकारले एउटा अध्ययन समिति बनाएर यसका चुनौती, समस्या र अवसर सन्दर्भमा सम्बन्धित सबै पक्षहरूलाई सर्वपक्षीय छलफल गराएर सुझावहरू सङ्कलन गरेर त्यो अनुसार नीति नियम बनाउन सक्यो भनेदेखि यसको दीर्घकालीन विकासमा सहयोग पुग्नेछ। सुधारको क्रम क्रमिक विकास हो। यस हस्पिटलले हस्पिटलमा आएका फार्मेसी सेवा प्रयोग गर्ने ग्राहकहरूको अतिरिक्त समुदायमा पनि नर्भिक इन्टरनेसनल हस्पिटलबाट सञ्चालित फार्मेसी सेवालाई विस्तार गर्दै अहिले हामीले कम्युनिटीमा पनि फार्मेसीहरू विस्तार गर्दै गएका छौँ। हाल 12वटा स्थानमा हामीले कम्युनिटी फार्मेसीहरू सञ्चालन गरिसकेका छौँ। यी सम्पूर्ण फार्मेसीहरू GPP, good pharmacy प्र्याक्टिसको अवधारणामा हामीले स्थापना गरेका छौँ। दक्ष फार्मासिस्टहरूलाई नियुक्ति गरेका छौँ र टेक्नोलोजीलाई आत्मसात गर्दै अगाडि बढेका छौँ। प्रत्येक फार्मेसीमा हामीले काउन्सिलिङ रुमको व्यवस्था गरेका छौँ। अहिलेको नवीनतम प्रविधिमा आधारित मोबाइल एप्लिकेसन, ई-कमर्स एप्लिकेसनको पनि व्यवस्था गरेर हामीले फार्मेसी सेवालाई अत्याधुनिक गर्दै अगाडि बढिरहेको अवस्था छ। नेपालमा फार्मेसी सेवाको विकास र विस्तारको लागि सरकारले नयाँ फार्मेसी ऐन ल्याउँदा विशेष गरेर केही ठाउँमा फार्मेसीहरू अत्याधिक रूपमा छन् भने देशको कुना काप्चामा फार्मेसीहरूको अझै पनि अभाव देखिन्छ। त्यो ग्यापलाई सरकारको नीतिले सम्बोधन गरोस् भन्ने चाहन्छु। त्यस्तै गरेर अत्याधिक फार्मेसीहरू एकै ठाउँमा हुँदाखेरि प्रतिस्पर्धाको कारणले गर्दाखेरि त्यो फार्मेसीले गुणस्तरीय सेवा निरन्तर रूपमा दिन नसकिरहेको अवस्थालाई मध्यनजर गरेर नीति निर्माणमा त्यसलाई सम्बोधन गरियोस् भन्ने चाहन्छु। अर्को, फार्मासिस्टहरूको जुन काउन्सिलिङको सर्भिस छ त्यसलाई इन्करेजमेन्ट गर्नको लागि प्रत्येक प्रेस्क्रिप्सन काउन्सिलिङमा सरकारले फार्मासिस्टहरूलाई केही बेनिफिट हुने किसिमको पोलिसी ल्याउन सक्यो भनेदेखि फार्मासिस्टहरूको मनोबल धेरै नै उच्च हुने थियो र उहाँहरूलाई विदेश पलायनबाट केही हदसम्म रोक्न सकिने थियो।